प्रशासनले त्यस क्षेत्रमा नयाँ घर टहरा निर्माण, मर्मत तथा अन्य सिफारिस समेत रोक्का गरेको छ, जसका कारण स्थानीयले अनेकौं समस्या खेप्नु परेको छ। उनीहरू अहिले रुन न हाँस्नुको अवस्थामा छन्।
जग्गा रोका होके कोनो काम हमनी के ऐसे नइखे हो पावत। ऐसे बैंक में गइला पर बैंक लोन नइखे देत, खरीद बिक्री नइखे होत। ऐसे हमनी के शादी बियाह भी नइखे होखे सकत, पढ़ाई लिखाई भी नइखे होखे सकत। हमनी के बहुत टूटल फूटल घर रहता, मरम्मत करे भी नइखे देत।
हाम्रो पढाइ लिखाइ बच्चाहरू बाहिर पढ्न गएपछि त पैसा चाहियो। यहाँ ब्याङ्कले धितो पनि राख्दैन, यहाँ हाम्रो अंशभन्डा पनि गर्न पाउँदैन, कुनै किसिमको सिफारिस पनि भइरहेको छैन यहाँ। अनि टुटेफुटेको घर पनि बनाउन नमिल्ने। अस्ति घर बनाइरहेको थियो एउटा त हाम्रो नगरपालिकाले आएर सबै सामान लगिसक्यो।
सरकारी सूचना सार्वजनिक भएपछि केही व्यक्तिले आफ्नो लालपूर्जा जिल्ला प्रशासन कार्यालय पर्सामा बुझाएका छन्, तर अहिलेसम्म मुआब्जा निर्धारण नभएकाले स्थानीयमा आशंका र अविश्वास देखिएको छ।
पहिला मुआवजा चाहिँ निर्धारण गर्नुपर्ने, मुआवजा हाम्रो चित बुझ्दो हुनुपर्ने, हाम्रो चित बुझ्दो चाहिँ मुआवजा पनि नगर्ने, अहिलेसम्म मुआवजा सम्बन्धमा केही निर्णय नै नगरेर अनि पूर्जा बुझाउनुहोस् र त्यसमा सँगसँगै मुआवजा पाऊँ भनेर निवेदन लेख्न लगाउने र जब मुआवजा निर्धारण भएको छैन भनेदेखि हामीले मुआवजा पाऊँ भनेर निवेदन किन दिनु पर्यो? त्यस कारणले यो हामीलाई अलिअलि यसमा केही गडबड छ भनेर शङ्का लागेको कारणले नबुझाएको।
जग्गा अधिकरण प्रक्रिया अघि बढाउन जिल्लामा एउटा समिति क्रियाशील छ। स्थानीयले मुआब्जा निर्धारण गर्दा अन्तर्राष्ट्रिय मान्यता अवलम्बन गर्न माग गरेका छन्। प्रशासनले भने कानुनी प्रक्रिया पूरा गर्दा ढिलाइ भएको भन्दै यसका लागि स्थानीय बासिन्दाले सहयोग गर्नुपर्ने बताइरहेको छ।
हामी नेपालको प्रचलित कानुनलाई फलो गर्ने, प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्ने सरकारी अधिकारीहरू हौँ। सबै विधि रीत प्रक्रिया पुरा गरेर जग्गा प्राप्तिको काम हुन्छ र त्यो समय ढिलो हुन सक्छ, छिटो हुन सक्छ, त्यो आफ्नो ठाउँमा छ।
सरकारले सुख्खा बन्दरगाहको क्षमता विस्तार गरी आयात निर्यात व्यवस्थित गर्ने निर्णय गरेको 5 वर्षभन्दा बढी समय भएको छ, तर कार्यान्वयनका लागि गम्भीर देखिएको छैन। प्रक्रियामा ढिलाइ हुँदा सयौं परिवार समस्यामा परेका छन्। वीरगञ्जबाट केसी लामिछानेको रिपोर्ट।